नमस्ते, चक्र तामाङ अफिसियल युट्युब च्यानलमा म चाहिँ अहिले कामको लागि नारायणथान जान लागिरहेको छु। सबैलाई स्वागत छ। अनि चक्र अफिसियल युट्युब च्यानललाई सब्सक्राइबहरू पनि गरिदिनु होला। लगाइ म चाहिँ हिँडेँ है त, कस्तो देखिन्छ हेरौँ। ल गर्ने केही त छैन, अनि यसो उसबाट गरेर हो, मोबाइलबाट यसो रमाइलो गर्दै हिँडिरहेको छु। अहिले म रानीबारीबाट हिँडिरहेको छु। र यो चाहिँ रानीबारीको जङ्गल के अरे मर्निङ वाक गर्ने ठाउँ। अनि यसमा चाहिँ यहाँ चाहिँ सबजना यो जङ्गलतिर घुम्न जान्छ, सानो यता हेर्नुहोस्, यो रोडै मर्निङ वाक गर्ने ठाउँ हो क्या गाइस। आमाहरू पनि मर्निङ वाक गर्नुहुन्छ। ल भित्र हेर्नुहोस्, सबै मर्निङ वाक गर्ने ठाउँ सबैले मर्निङ वाक गर्ने ठाउँ छ। जङ्गलहरू हेर्नुहोस्, यो रानीबारी जङ्गल हो। जलधार टोल सुधार समिति रे गाइस, सानो खुसी हो हामी रानीबारी भनेको नि। बिस्तारै राइट, म चाहिँ अब पुलिस चौकीपट्टि छिरिसकेको छ। सबैले सब्सक्राइब गरिदिनु होला। हामीलाई खासै भ्याउँदैन र सबैजनाले रमाइलो गर्नुपर्छ होइन। रमाइलोको साथ हामी चाहिँ अब मेन रोड छिर्न जान लागिरहेको छौँ। मेन रोड त यो पनि सानो मेन रोड हो, तर हाइवेको अब चक्रपथको रोड। त्यसपछि म नारायणथान जान्छु, जहाँसम्म जान्छु म त्यहाँसम्मको भ्लग गर्छु। हजुरहरूले सब्सक्राइब गर्नु होला अनि साथ र सहयोग गरिदिनु होला। हेर्नुहोस्, यसो किरा हिँडेको जस्तो हिँड्छ आन्टीहरू, आएर ठोक्यो भने हुन्छ मलाई भने जस्तो गरेर हिँडिदिन्छ क्या। अनि बस हल्का रोड आएको जस्तो छ। मजा मजा ओ आ आ आइ इन्डिकेटरहरू त बाल्न जान्नु पऱ्यो। ल गाइस, अब चक्रपथ आइपुग्यो हामी चाहिँ। ल सबैले हेर्नु होला, यो सानो बस्तीको पुलिस पेट्रोल पम्पदेखिको अब म नारायणथानसम्म जाँदैछु है गाइस। ए आमा जम भन्यो मलाई कसले हो पल्टनको लाउरेले, आमा जम भन्यो मलाई कसले हो पल्टनको लाउरेले। ए रोड त घाटो अब पनि भइगयो है होइन। बिहानै अहिले के मामला छ हेर्नु, 7 आइसक्यो। अनि बिस्तारै चलाउने। कालो केशमा रेलीमै बाँधेको रिमाना, तिमीसँगै रेलीमै बिताउला जीवन। असनैको रातो साडी चार पाङ्रे गाडी, असनैको रातो साडी चार पाङ्रे गाडी, सुनको चुरा किनिदिउँला बरु ऋणै काटे, आहोइ बरु ऋणै काटे। गाईलाई दाम्लो रेलीमै भैँसीलाई उराउने, जाला जवन रेलीमै कति जेल पुराउने। ओ ला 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 ला। आइसक्रिम गाइज, तर मलाई चाहिँ यस्तो अलिकति आइसक्रिमहरू खान मन लाग्दैन, दुखिहाल्छ क्या चिसो खाएपछि त के हो। बाबा गाडीले धुवा फालेको मर्ने काम नारायण थानमा जाँदा शनिबारको दिन चाहिँ नारायण थानमा सरको घरमा। के गर्ने, म चाहिँ नर्सरीको काम गर्छु माली, त्यही भएर हिँडिराख्नुपर्छ मेरो चाहिँ। त्यही भएर त्यो हिँडिराख्ने बेलामा तेल पनि खर्च नहुने तरिकाले हामी चाहिँ भ्लग बनाउँदै हिँडिरहेको छौँ। रमाइलो पनि होस् सबैजनालाई रमाइलो होस्। चक्रपुर नारायण गोपाल पुगिहाल्यो। हेलो, कति राम्रो हेर्नु न, आम्मा पापा कि परी, तर के गर्ने सिद्धु रहेछ बुढी। आमा यस्तो बुढी मान्छे पनि के यार जामा लगाएर हिँडेको छ यार। आमा फेसन त नेपालमा हो नि बाबा। हेलो हेलो गाइस, बिस्तारै आउनु होला। अब चाहिँ हामी अब गङ्गालाल हस्पिटल जाने बाटो आइसकेको छ। गङ्गालाल हस्पिटल पनि पुग्न लागिसक्यो र अब आउँदै पुगिरहेको छौँ होइन। गाइस हेर न, आमामामा हिँडिरहेको छ, नभए कपाल तान्दै हिँडिरहेको छ यार। मान्छेले हेर्नुहोस् त यहाँ। ओहो, मायाको बारीमा प्रीतिको फुल सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। त गाडी पनि कडक छ त। आज शनिबार पनि फुर्सद छैन जस्तो सबैलाई, मलाई जस्तै। म चाहिँ शनिबार पनि फुर्सद लिँदैन गाइस, किनभने कमाउने बेलामा कमाउनु पर्छ क्या गाइस। कहाँ अनि शनिबारै फुर्सद भनेर बस्न थाल्यो भने त भोलि अब कमाउने दिनमा चाहिँ पैसै नभएपछि के गर्ने होइन। अहिलेलाई चाहिँ पैसा कमाउनुपर्छ। म चाहिँ काम पनि गर्छु। अब भ्लग मात्रै गरेर के काम, अब सब्सक्राइब पनि अब हजुरहरूको मायाले बढ्यो भने बढ्यो, अब के गर्ने, गाह्रो छ नि सब्सक्राइबहरू गर्नलाई, मान्छेले हेर्दैन। ए त्यस्तो मान्छेहरूको युट्युब हेर्छ, ए कहाँ चाहिनको त्यो भ्लगहरू बनाएर बस्छ भन्छ क्या। अब जान्दैन त, अब नजानेपछि त भ्लग यस्तै त बनाउने हो नि होइन गाइस। मन त लाग्छ नि, तर राम्रो राम्रो बनाउनलाई कन्टेन्ट अब राम्रो राम्रो दिनलाई तै पनि छैन कि, किनभने अब मोबाइलबाट भ्लग गरेर हुन्छ। अब मोबाइलबाटै अब ए जस्तो छ त्यस्तै पठाइदिने हो, हामी चाहिँ एडिट गर्दैनौँ। अब एडिट गर्न नै त्यति अब जाने छैन, सिकेको छैन, अब पढाइ धेरै छैन। अब अलिअलि जो यसो बुझ्नेसम्म चाहिँ छ। त्यही भएर त हो नि, अब पढाइ भएको भए त ठुलै पदमा जागिर खाइहाल्थ्यो नि होइन। अब पढाइ नभएपछि त यस्तै त हो नि। अब हामी चाहिँ नर्सरी व्यवसायको काम गर्छौँ। नर्सरी माली, हामीलाई चाहिँ माली भन्छ क्या सबैले। पुष्प व्यवसाय भनौँ न। हामी चाहिँ अहिले बाटो चाहिँ रमाइलो छ, तर के गर्ने चेकिङ पर्छ कि यता त। यहाँ त बिच बाटोमा चेकिङ गरेर आउँछ यता जहिले नि शनिबार शनिबार। अब आज चाहिँ के हुन्छ हेरौँ न, रोक्छ कि रोक्दैन रहेछ गाइस होइन। बिरातीले रोपेको बिरुवा दुई पाते पलायो, फुल्छ कि फुल्दैन, घाम छायाले छेके पनि हाम्रो मायाको सपना। हेर्नु न यार गाइस, गीत गाउँदा गाउँदै इन्डिकेटर पनि भर्खर बाल्छ यार। मनले भुल्दैन हो माया नमेटिने दाग लाग्ला, माया छोडी गए पाप लाग्ला, माया छोडी गए पाप लाग्ला। पहिलो झुल्को घाम लाग्यो डाँडामा, पखेरीले उठायो बिहान।
नेपालको बाटो यस्तै हो, म जस्तै गरिब छौँ सबै, सरकारै गरिब छ यहाँ, यहाँ पैसा छैन। अहिले चाहिँ सबैको दम है गाई यार, बिस्तारै हिँड्नु लाग्दा अल्छी लाग्छ यार, धेरै बिस्तारै नि हिँड्नु हुँदैन, 50देखि त हिँड्नु भइहाल्यो नि यार, के गर्नु, 50 छ नेपालको यो स्पिडमा पनि जम्मा 50 50भन्दा माथि चलायो कि 500देखि 1000 1500 हुँदै बढ्दै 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 हो गाइस। अब दसैँ आउन लाग्यो, अब काम पनि प्याक हुन्छ गाइस। अब काम प्याक भएको बेलामा हजुरहरूलाई भरपूर चाहिँ काम गरिदिन्छ तपाईँहरूसँग। सहयोग पनि गरिदिनु होला, सब्सक्राइब सहयोगहरू कमेन्टहरू गरिदिनु होला। सबैको हात साथ सबै मिल्यो भने, सबैजना राम्रो भयो भने रमाइलो हुने त हुँदैन है। सब्सक्राइब बढ्यो भने हजुरहरूले जस्तो मैले दिएको भ्लगहरू हेर्न पाइन्छ। अब कस्तो छ कमेन्ट पनि गरिदिनु होला, राम्रो नराम्रो हेर्नु है। अब चाहिँ वाहनहरू पनि बसिरह होला यतातिर, बिस्तारै जाउँ, त्यो ठेगानै हुँदैन क्या यो मामाहरूको पनि कहाँ बसेर के गरेर हुन्छ गाइस भनेको अब भन्न त नहुने हो होइन, तैपनि अब उनीहरू चाहिँ आफ्नो रुल्सहरू चाहिँ प्रयोग गर्दैन के, किनभने खासै भनौँ भने ट्राफिकहरू स्पिड मापन चेकिङहरू भनेको त उनीहरूले क्यामेरा राखिसकेपछि त क्यामेराबाट हेरेर पनि गर्ने हो। तैपनि अब अस्ति हेर्नु त लोकथली गट्ठाघाट चोकमा ट्राफिककै अगाडि चाहिँ त्यस्तो भयो क्या। त्यो भएकोदेखि चाहिँ बिचरा अहिले ट्राफिकहरूमा चाहिँ जनगुनासो के छ भने ट्राफिकले लुट्न मात्रै जानेको छ, अब अरू केही पनि गर्न जानेको छैन भन्ने जनगुनासोहरू छ क्या। हुन पनि हो, हरेक चिजमा पनि एउटा न एउटा नियम खोजिरहेको हुन्छ, किनभने कसरी हुन्छ उनीहरूलाई चाहिँ सिट काट्नु मात्रै गरेर हुन्छ। तर म नराम्रो त भन्न खोजेको होइन, सरकारी नियम कानुन अनुसार चाहिँ चलेको छैन क्या। हरेक चिजहरू चाहिँ छुट्टै तरिकाले ठुलोलाई र सानोलाई अलि नै गर्ने, बाइकवालालाई मात्रै गर्ने हो, कारवालाहरूले गर्दैन। अनि मालवाहक गाडीहरूले गर्छ, बसहरूले गर्न सक्दैन, तर बसले लानु गरिहाल्छ है। ल म चाहिँ भन्दा भन्दै कुरा गर्दा गर्दै तपाईँहरूसँग बोल्दा बोल्दै अब यहाँ चाहिँ म उसमा आइपुगिसकेको छु। नारायण गेट हो यो, हेर्नुहोस् त नारायण गेट हो। यहाँबाट भित्र चाहिँ मन्दिर छ है, शिव दाजु मन्दिर छ। म अब लेफ्ट लाग्छु, लेफ्टबाट चाहिँ म अब आफ्नो कामपट्टि लाग्नु लाग्छ है। भगवान् रक्षा गर्नुहोस्, सब्सक्राइब बढाइदिनुहोस् भगवान्, सबैलाई साथ गरिदिनुहोस् होइन, सबै परिवारहरूलाई सुख शान्ति बनाइदिनुहोस्। अब म राइट लेफ्ट लागिसकेको छ, सरी गाइस, लेफ्ट लागिसक्यो। अब म चाहिँ अब यो के अरे बुढानीलकण्ठ हाई सेकेन्डरी हो कि के भन्छ अहिले होला, बुढानीलकण्ठ बहुमुखी क्याम्पस होला। अब त्यो आइपुगिसकेको छ। मेरो चाहिँ काम यहाँ छ, मेरो चाहिँ काम चाहिँ नेपाल लाइफ इन्सुरेन्स सरको घरमा, यो सरको घरमा हो। रमाइलो पनि हुन्छ त्यहाँ सरको घरमा, सरहरू पनि एकदम रमाइलो हुनुहुन्छ है। ल कस्तो छ बुढा नारायणको भ्यूहरू गाइस। ल माथि चाहिँ हाई पनि छ है, गुम्बाहरू पनि छ है, दामी छ स्तूपहरू। माथि जङ्गलहरूमा चाहिँ टुर जानु पनि मिल्छ। ल गाइस होला, तर मैले यसो हात पनि बनाएको छु गाइस, म चाहिँ लेफ्ट पुग्नुपर्ने छ। ल गाइस अब चाहिँ आइपुग्न लाग्यो सरको घरमा। अब म चाहिँ सरको घरभित्र चाहिँ म क्यामेरा अन गर्दिनँ, किनभने अब अर्काको घरमा हामीले त्यति अन गर्नु पनि हुँदैन, त्यो गेटसम्म चाहिँ गर्छ है गाइस। ल ल गाइस म चाहिँ घन्टी बजाउँछु है त। म चाहिँ चिङ्रङ्ग घन्टी बजाउँछु होइन। अनि मेरो काम चाहिँ हो यस्तै हेजहरू रोप्ने, यस्तै बिरुवाहरू रोप्ने काम हो। ल है, यिनीहरू चाहिँ मैले नै गरेको हो, मैले बनाएको हो। धेरै त जानेको छैन, हल्का फुल्का है। सबैले हेरेर साथ दिनु होला र सब्सक्राइब गर्नु होला चक्र तामाङ अफिसियल युट्युब च्यानललाई। Bye bye.